आदरणीय दर्शकवृन्द, जय मसीह अनि नमस्कार। म पास्टर संगम केसीको कार्यक्रम वचन र जीवनमा यहाँलाई स्वागत छ। अनि सधैँको आइतबार जस्तै वचन र जीवन कार्यक्रम मार्फत तपाईँको अगाडि बिहान 7 बजे म आइराखेको छु। तपाईँले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ र परमेश्वरको वचनबाट तपाईँ आशिषित भइराख्नु भएको छ। परमेश्वरलाई म साँच्चै नै धन्यवाद चढाउँदछु। आज म तपाईँलाई परमेश्वरलाई धन्यवाद चढाउँ, परमप्रभुलाई अथवा परमेश्वरलाई धन्यवाद चढाउँ भन्ने सन्दर्भमा वचन लिएर आएको छु। मैले वचनको खण्ड भजन सङ्ग्रह 118 को 28 देखि 29 नम्बरबाट लिएको छु। भजन सङ्ग्रह 118 नम्बरको 28 देखि 29 नम्बरसम्मबाट लिएको छु, जहाँ यसरी लेखिएको छ, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ र म तपाईँमा धन्यवाद चढाउनेछु। तपाईँ मेरो परमेश्वर हुनुहुन्छ र म तपाईँलाई उच्च पार्नेछु। परमप्रभुलाई धन्यवाद चढाऊ, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। प्रिय दर्शकवृन्द, हामीले हाम्रो जीवनमा परमेश्वरलाई धन्यवाद चढाउनै पर्छ। सायद परमेश्वरलाई चिनेका मानिसहरू परमेश्वरलाई धन्यवाद नचढाउने, परमेश्वरलाई धन्यवाद नदिने मानिसहरू संसारमा छैनन्। परमेश्वरले उनीहरूको जीवनमा गर्नुभएको कामको लागि, परमेश्वरले उनीहरूको जीवनमा दिनुभएको आशिषको लागि, परमेश्वरले उनीहरूको जीवनमा दिनुभएको सफलताको लागि, परमेश्वरले उनीहरूको जीवनमा ल्याउनु भएको समृद्धि र सम्पन्नताको लागि मानिसहरूले परमेश्वरलाई धन्यवाद चढाउँछन्। तर बाइबलीय शिक्षामा हामीले हेऱ्यौँ भने हामीले गाह्रो अनि सङ्कष्टको अवस्थामा पनि, दुःखको अवस्थामा पनि, हामी एकदमै तल्लो अवस्थामा पुग्दाखेरि पनि हामीले परमेश्वरलाई धन्यवाद चढाउनुपर्छ। परमेश्वर आफ्ना मानिसहरूले चढाएको धन्यवादको भेटी ग्रहण गर्नुहुन्छ। परमेश्वर चाहनुहुन्छ कि आफूले सृष्टि गरेका मानिसहरूले परमेश्वरलाई धन्यवादको बलिदान चढाउन्, धन्यवादको भेटी चढाउन् परमेश्वर चाहनुहुन्छ। त्यसकारण भजन लेख्नेले के भन्नुहुन्छ भने, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ र म तपाईँमा धन्यवाद चढाउँदछु। भजन लेख्नेलाई एउटा कुरा स्पष्ट के थाहा छ भने, तपाईँ चाहिँ मेरो परमेश्वर हुनुहुन्छ, मेरो मालिक तपाईँ हुनुहुन्छ, मेरो परमेश्वर, मेरो परमप्रभु तपाईँ हुनुहुन्छ, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई उच्च पार्नेछु, तपाईँको नाउँलाई म उच्च पार्नेछु। हाम्रो जीवनमा परमेश्वरले हामीलाई प्रशस्त गरी आशिष दिनुभएको छ। हाम्रो जीवनमा परमेश्वरले हामीलाई सबै क्षेत्रमा अनुग्रह गर्नुभएको छ। परमेश्वरको कृपा र निगाह, परमेश्वरको दया, परमेश्वरको आशिषको हात हामीसँग छ। अनि यस अर्थमा पनि हामीले परमेश्वरलाई धन्यवाद चढाउनु पर्दछ। धेरैचोटि हामी भुल्छौँ, धेरैचोटि हामी बिर्सन्छौँ। हामीसँग हुँदा मात्रै हामीले परमेश्वरलाई धन्यवाद चढाउने होइन, हामीसँग नहुँदाखेरि पनि, हामी अप्ठ्यारोमा परेको बेलामा पनि, हामी विपत्तिमा परेको बेलामा पनि हामीले परमेश्वरलाई धन्यवाद चढाउनु पर्छ। किनभने परमेश्वरले हामीलाई यस धरतीमा, यो संसारमा जीवित राख्नुभएको छ। प्रिय दर्शकवृन्द, तपाईँलाई यो कुरा थाहा छ, गएको 2 वर्षदेखि ठुलो महामारीमा, ठुलो विपत्तिमा मानिसहरू परे। कति मानिसहरूको प्राण पखेरो उडाएर लगियो। बालक पनि मरे, बालबालिकाहरू मरे, अधवैँसीहरू मरे, जवान जवानीहरू मरे, युवा युवतीहरू मरे, अनि वृद्ध बाबा आमाहरू मरे। धेरै मानिसहरू मृत्युको मुखमा पुगे। हामीले सुन्दै नसुनेको, हामीले थाहा नै नपाएको, सोच्दै नसोचेको विपत्ति जीवनमा आइलाग्यो, त्यो महामारी आइलाग्यो, जसलाई हामी कोरोना भन्छौँ। स्मरण रहोस्, परमेश्वरले तपाईँलाई आजसम्म बचाइराख्नु भएको छ, जीवित राख्नु भएको छ। यस अर्थमा कि तपाईँको जीवनबाट परमेश्वरको योजना छ, परमेश्वरले तपाईँको जीवनमा योजना राख्नु भएको छ र तपाईँको जीवनबाट ठुलो काम परमेश्वर गर्न चाहनुहुन्छ, आफ्नो महिमा लिन चाहनुहुन्छ। त्यसकारण पनि तपाईँले परमेश्वरलाई उच्च पार्नुपर्छ, परमेश्वरको नाउँलाई उचाल्नुपर्छ, परमेश्वरको बढाइ गर्नुपर्छ, परमेश्वरको महिमा गर्नुपर्छ। त्यसै कारण भजन लेख्नेले भन्छन्, म तपाईँमा धन्यवाद चढाउनेछु, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई उच्च पार्नेछु। अरूको परमेश्वर होइन तपाईँ, तपाईँ मेरो व्यक्तिगत हिसाबमा तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। यसकारण म तपाईँलाई धन्यवाद चढाउनेछु अनि तपाईँको नामलाई उच्च पार्नेछु। परमेश्वरले हामीबाट चाहनुभएको यही मात्रै हो कि हामी उहाँको नाउँलाई धन्यवाद भनौँ र उहाँमा हामी धन्यवादी हौँ। यहाँ लेखिएको छ 29 पदमा पनि, परम प्रभुलाई धन्यवाद चढाऊ किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। प्रिय दर्शकवृन्द, यो नोभेम्बरको महिना, अङ्ग्रेजी महिना नोभेम्बरको महिना चाहिँ यो फसल कटनीको समय, बाली कटनीको समय, अन्न बालीहरू भण्डारमा भित्राउने समय, अनि परमेश्वरले दिनुभएको मेहनत परिश्रममा, खेतीपातीमा, बालीमा, अन्न बालीमा परमेश्वरले आशिष दिनुभएको कारण, कमाइमा, व्यापार व्यवसायमा परमेश्वरले वर्षभरि आशिष दिएको कारण हामीले परमेश्वरलाई धन्यवाद चढाउनुपर्छ। हुन त यसो भन्दै गर्दाखेरि दिनदिनै पनि हामीले धन्यवाद चढाउनुपर्छ, ठिकै हो, तर चर्चमा, मण्डलीमा नोभेम्बर महिनामा चाहिँ कति मण्डलीहरूले धन्यवादको सेवाहरू आयोजना गरिराखेका छन् र परमेश्वरलाई आफ्नो कमाइको, आफ्नो बालीको, आफ्नो अन्नको, आफ्नो उब्जनीको अनि आफ्नो व्यापार व्यवसायबाट परमेश्वरले दिनुभएको आशिषको कारण परमेश्वरलाई धन्यवादका भेटीहरू उनीहरूले मण्डलीमा लाने र धन्यवाद र प्रशंसा परमेश्वरलाई दिने गरिराखेको छ। अनि यो नोभेम्बरको महिना चाहिँ धन्यवादको सेवा मनाउने महिना पनि हो, हामी यसरी पनि बुझौँ। तर यसो भन्दै गर्दाखेरि अरू बेलामा त हामीले धन्यवाद नचढाउने त होइन, अरू बेलामा पनि हामीले धन्यवाद चढाउनु पर्छ परमेश्वरलाई, किनभने परमेश्वरले हामीबाट चाहने नै यही हो। उहाँले हामीलाई अनन्त जीवन दिनुभयो, उहाँले हामीलाई आफ्नो अनुग्रहले ढाक्नुभयो, उहाँले हामीलाई आफ्नो करुणाले भर्नुभयो, उहाँको कृपा र करुणा हामीमा प्रशस्त गरी राखिदिनु भयो। यसकारण हामीले हाम्रा परमेश्वरलाई धन्यवाद अनि महिमा चढाउनु पर्छ। हाम्रो जीवनबाट परमेश्वरप्रति हामी धन्यवादी भइरहन पर्छ। तर कहिलेकाहीँ मानिसहरू यो कुरा बिर्सन्छन्, हो मेरो बलले, मेरो ज्ञानले, मेरो बुद्धिले, मेरो पौरखले, मेरो ख्यातिले मैले यो सम्पन्नता कमाएको हुँ, परमेश्वरले होइन, म आफैबाट भन्ने कुराहरू पनि मानिसमा एक प्रकारको घमण्ड आउँछ। तर बाइबल धर्मशास्त्रलाई, परमेश्वरको वचनलाई हामीले राम्रोसँग पढ्ने हो, मनन गर्ने हो, अध्ययन गर्ने हो भने सबै आशिषको मूल स्रोत चाहिँ परमेश्वर आफै हुनुहुन्छ। मानिसहरूलाई आशीर्वाद दिने, मानिसहरूलाई भरिभराउ गरिदिने, मानिसहरूलाई सम्पन्नतामा ल्याउने, मानिसहरूको मेहनत परिश्रममा आशीर्वादको ढोका खोलिदिने चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। यसकारण हामीले परमेश्वरलाई धन्यवाद चढाउनु पर्दछ। प्रिय दर्शकवृन्द, सानो कुरा किन नहोस्, ठुलो कुरा किन नहोस्, जुन आशिष परमेश्वरले हामीलाई दिनुभएको छ, जुन अनुग्रह परमेश्वरले हामीलाई गर्नुभएको छ, जुन बाटोमा परमेश्वरले त्यो सफलताको बाटोमा परमेश्वरले हामीलाई लैजानु भएको छ, हामीले परमेश्वरलाई धन्यवाद चढाउनु पर्छ। यहाँ तपाईँले अघि 118:25 पढ्यो भने भजन लेख्नेले के भन्छन् भने, हे परमप्रभु हामीलाई बचाउनुहोस्, हे परमप्रभु हामीलाई सफलता दिनुहोस्। बचाउने पनि परमेश्वर हुनुहुन्छ, सफलतामा डोर्याउने पनि परमेश्वर हुनुहुन्छ। जुन दिन परमेश्वरले हामीलाई दिनुभएको छ, तपाईँले 24 पदमा पढ्नु, 24 नम्बरमा पढ्नुभयो भने आजको दिन परमप्रभुले सृजनु भएको हो, यसमा हामी आनन्दित हौँ र रमाउँ भनेर लेखिएको छ। हामीलाई दिनमा राख्नुहुने, स्थापित गर्नुहुने, हामीलाई नयाँ दिन दिनुहुने चाहिँ परमेश्वर आफै हुनुहुन्छ। यसकारण त्यो दिनको लागि पनि हामीले परमेश्वरलाई धन्यवाद चढाउनुपर्छ। हाम्रो लागि नयाँ दिन उहाँले सृजनु भएको छ। प्रिय दर्शकवृन्द, म तपाईँलाई यो कुरा किन भनिराखेको छु भने कति मानिसहरूको जीवनमा त्यो नयाँ दिन उनीहरूले देख्न पाएका छैनन्, कति मानिसहरूले परमेश्वरद्वारा उनीहरू बचाइन पाएका छैनन्, कति मानिसहरूले सफलता उनीहरूले प्राप्त गरेका छैनन्, कति मानिसहरू परमेश्वरको आशिषमा रमाउन सकेका छैनन्, कति मानिसहरू परमेश्वरको आशिषबाट वञ्चित भइराखेका छन्। तर परमेश्वरलाई धन्यवाद होस् कि परमेश्वरले आफ्नो आशिषको हातले तपाईँलाई सम्हालिराख्नु भएको छ, आफ्नो सुरक्षाको हातले परमेश्वरले तपाईँलाई डोर्याइराख्नु भएको छ, आफ्नो कृपाको बाहुलीले परमेश्वरले तपाईँलाई सम्हालिराख्नु भएको छ, आफ्नो निगाह र प्रेम परमेश्वरले तपाईँमाथि खन्याइराख्नु भएको छ। येशू प्रभुको उपस्थिति तपाईँको जीवनमा भइरहेको छ। यस अर्थमा पनि तपाईँले परमेश्वरलाई, प्रभु येशूलाई जीवनको हरेक कुनाबाट, हरेक अवस्थाबाट धन्यवाद चढाउनुपर्छ। किनभने तपाईँद्वारा धन्यवादको बलि तपाईँको जीवनबाट मिलोस् भनेर नै परमेश्वरले आफ्नो महिमाको निम्ति तपाईँ र मलाई सृष्टि गर्नुभएको हो। त्यसकारण म आज तपाईँलाई धन्यवादको सन्दर्भमा यही भन्दछु, हरेक समय परम प्रभुलाई हामी धन्यवाद चढाऔँ र परम प्रभुप्रति हामी धन्यवादी बनौँ। उहाँले गर्नुभएको कृपा, उहाँले देखाउनु भएको प्रेम, उहाँले पठाउनु भएको निगाह र दयाको लागि परमेश्वरलाई हामी धन्यवाद भनौँ। हामी हर हमेसा प्रभु धन्यवाद, प्रभु धन्यवाद, तपाईँले गर्नुभएको कामको निम्ति, तपाईँले खोल्नुभएको बाटोको निम्ति, तपाईँले देखाउनु भएको उद्धारको निम्ति, तपाईँले पठाउनु भएको मुक्तिको निम्ति, तपाईँले दिनुभएको शान्तिको निम्ति, तपाईँले खन्याउनु भएको आशिषको निम्ति धन्यवाद प्रभु हामीले भन्नुपर्छ, ताकि परमेश्वरप्रति हामी सधैँ धन्यवादी हुन सक्छौँ। अनि परमेश्वर यस्तै धन्यवादी व्यक्तिहरूलाई खोजिरहनु भएको छ र आफ्नो महिमा उहाँले लिनुहुँदछ। परमेश्वरले आजको वचनमा प्रशस्त आशिष दिनुभएको होस्। हवस् त दर्शकवृन्द, समयले बिदा मागिसकेको छ, तपाईँबाट बिदा भएर जाने समय आएको छ। अर्को हप्ता आइतबार बिहान 7 बजे पुनः भेट्ने बाचाका साथ आजलाई आज्ञा दिनुहोस्। जय मसीह अनि नमस्कार।